नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको सोमबार काठमाडौँमा हत्या भएपछि देशभरका व्यवसायी स्तब्ध छन्। चाडपर्वको विशेष सुरक्षा घेरामा बाँधिएको दावी गरिएको राजधानीमै हत्या हुनु र अहिलेसम्म प्रहरीले दोषी पहिचान गर्न नसक्नुले पनि स्तब्ध रहेका निर्माण व्यवसायीलाई आक्रोशित बनाउन थालेको छ। दोषी पहिचान भइसकेको दावी गर्ने प्रहरीले घटनाबारे थप विवरण सार्वजनिक गर्न नसक्दा व्यवसायी अज्ञात नम्बरबाट आफूहरूलाई धम्की आइरहेको दावी गर्छन्।
त्यो घटना सँगसँगै अर्को डरलाग्दो घटना के भइरह्यो भने हामीका जिम्मेवार हाम्रा पूर्व अध्यक्षज्यूहरू र स्थापित केही व्यवसायी र हामी पदाधिकारीहरूलाई त्यो प्राइभेट नम्बरबाट चाहिँ फोन आएर धम्काउने कन्टिन्यू भइरहेको हुनाले पनि हामी बढी चाहिँ अझै सशङ्कित भएका छौँ, एकदम असुरक्षित महसुस गरिरहेका छौँ आफूलाई, होइन।
बुधबार शोक व्यक्त गर्दै देशव्यापी निर्माणको काम बन्द गर्ने घोषणा गरेका व्यवसायीले दोषीको पहिचान र कारबाही नभएसम्म सरकारले टेन्डर निष्कासन समेत बन्द गर्नुपर्ने माग गरेका छन्। मागको व्यवस्था गरिए महासंघमा आबद्ध व्यवसायीले टेन्डर प्रक्रियामै भाग नलिने उनीहरूको चेतावनी छ। अध्यक्षको हत्यापछि काठमाडौँमा जम्मा भएका देशभरका निर्माण व्यवसायीले सरकारप्रति आक्रोश पोखिरहेका छन्।
र हाम्रो निर्माण व्यवसायी अध्यक्ष लगायतका हाम्रो साथीहरूले यसरी गुन्डाहरूबाट हामीलाई थ्रेटन छ भनेर बारम्बार भन्ने हामी जब यो सरकारले हामीलाई शान्ति सूची दिन सक्दैन भने गृहमन्त्री किन बस्ने? तत्काल राजीनामा दिनुपर्छ, बुझ्नुभयो नि? जब सरकारले राजीनामा दिनको लागि हाम्रो लागि हो नि गृहमन्त्री लगायत सरकार बने त केही गर्नै सक्दैन। हामीहरू टाइममा हामीले यसरी गुन्डाहरू थ्रेटन दिएको छ भनेर हामीले जानकारी गराउँदा गराउँदै पनि हामीलाई शान्ति सूची दिन्न भने आज हाम्रो 75 जिल्लाको निर्माण व्यवसाय सङ्घको अध्यक्ष, हामी 13,000 निर्माण व्यवसाय चुनेको अध्यक्षको जब सुरक्षा हुन्न भने हाम्रो सुरक्षा हुन्छ?
आफूहरूलाई चन्दाको मागमा निरन्तर धम्की आइरहेको दावी गर्ने निर्माण व्यवसायी व्यावसायिक आपराधिक समूहले गौचनको हत्या गरेको हुन सक्ने बताउँछन्। तर विभिन्न समूहले हत्याको जिम्मेवारी लिए पनि प्रहरीले भने यसबारे मूर्त धारणा सार्वजनिक गर्न सकेको छैन।